आभास भयो मलाई। र यसरी जुट्न पाउँदा धेरै मान्छेहरूलाई गर्व लागेको छ। हामी मगर हुनुमा बल्ल आज गर्व लागेको छ। हामी मगर भाषामा म्याडमले स्वागत मन्तव्य दिइरहँदा हामी मगर हौँ, तर मगर भाषा नआउँदा हामीलाई कति पछुतो लाग्छ, मलाई पनि लाग्छ, सायद तपाईँलाई पनि लाग्छ होला। हामी के मानेर मगर हौँ त? यो कपाल मात्रै लगाएर मगर त होइन होला, हामीसँग भाषा छैन। त्यसैले अबको पुस्ताले आफ्नो भाषा खोज्नु जरुरी छ। मैले धेरै कुरा नगरी दोस्रो सेगमेन्ट मैले चलाउन आएको छु र म तपाईँहरूलाई अहिले नै यो दोस्रोमा हामी के के कार्यक्रम गर्छौँ भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीसँग 17वटा नृत्य छ, 17वटा नृत्य छ, 7जनाको मन्तव्य छ, अरू केही पनि छैन। र हामी यहाँ रोटी
हजारौँले हेर्दैछन् है साथीहरू, दसौँ हजार हो नि।
चामलको रोटी र यहाँ डोकोमा होइन दालोमा हामीसँग विभिन्न प्रसादहरू छ। सबैजनाले जति पुग्छ त्यो हामी अन्तिममा बाँडेर खानेछौँ। हामी लिबाङ पनि पुग्नु छ, हामी पूजा पनि पुग्नु छ, हामी नाइटो पनि पुग्नु छ, हामी।
फोटो सेसन चलिरहेको छ है।
हाम्रो मगर समुदाय होस् अथवा पछाडि पारिएको कुनै पनि क्षेत्रको जात जाति र समुदायको उत्थान हुन सक्दैन। त्यस कारणले गर्दा अहिले चाहिँ हाम्रो अर्खामा मगर समुदायका साथीहरूले पनि अध्ययन र आफ्नो व्यक्तिगत जीवनलाई अलि माथि उठाउने ढङ्गले अर्खा रजवाडाका भूगोलबाट धेरै साथीहरूले मेहनत गर्नुभएको छ। त्यस मेहनत अन्तर्गत हाम्रो हेमानन्द थापा दाईको छोरा र छोरीहरूले पनि अर्खाबाट उच्चतम शिक्षा हासिलको साथसाथै उहाँहरू नेपाल सरकारको अफिसर लेभलको एउटा राष्ट्रसेवक कर्मचारी हुनुभएको छ। त्यस्तै अन्य साथीहरूले पनि कतिपय शिक्षकको क्षेत्रबाट, कतिपय स्वास्थ्य क्षेत्रबाट, कतिपय विभिन्न नेपालको आर्मी अथवा प्रहरीको क्षेत्रबाट पनि सेवा गर्नको निम्ति उद्यत जो हुनुहुन्छ, यो एकदमै खुसी लाग्दो कुरा छ र यसलाई अझै बढावा दिनुहुनेछ। यो क्षेत्रको मगर समुदायका साथीहरूले पढाइका निम्ति हामीले यदि प्रयत्न गरेनौँ भने हाम्रो समुदाय माथि जान सक्दैन भन्ने कुरामा म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसको साथसाथै हाम्रो यो गौमुखी गाउँपालिका पहिलो कुरा जिल्लाकै पिछडिएको गाउँपालिका छ। त्यस कारणले गर्दा यस क्षेत्रको विकासका निम्ति हामी जति स्वतन्त्र साधनले भ्याएसम्म हामीले प्रयत्न गरेका छौँ। त्यसको साथसाथै अहिले चाहिँ हाम्रो उपाध्यक्षज्यू लगायत यहाँ जनप्रतिनिधि साथीहरू पनि यहाँ हुनुहुन्छ। हामीले भर्खरै बागलुङबाट आउने बाटोलाई यता ठुलाबेसी हुँदै तलतिर झार्नको लागि, तलतिर सडक सञ्जालमा जोड्नको लागि अहिले आरबारे अर्खा ठुलाबेसी लेमासी भनेर नामाकरण गरेर एउटा झन्डै 4 करोड बराबरको हामीले रकम खर्चेर अब बागलुङ जानको लागि हाम्रो यो अर्खाको बाटो नै प्रयोग गर्ने तरिकाले अहिले बजेटमा प्रस्ताव गरेर पठाएका छौँ। हाम्रो सङ्घीय सम्पूरक आयोजना अन्तर्गत 4 करोड बराबरको हामीले चाहिँ यदि काम गर्न सक्यौँ भने अहिले भर्खर यो जिप र ट्र्याक्टर मात्रै खुलेको जुन ट्र्याक छ त्यो बाटोलाई बस चल्ने बाटो हुनेछ र अर्खामा बागलुङ हुँदै आउने जुन यातायातको साधनहरूले चाहिँ हाम्रो अर्खालाई अझै योभन्दा धेरै आर्थिक रूपमा पनि माथि पुर्याउन सहयोग गर्नेछ र हाम्रो जिल्लाको महत्त्वपूर्ण कनेक्सन यो जिल्लाको चाहिँ यता बागलुङ पोखरा जानको लागि महत्त्वपूर्ण कनेक्सन हुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ। त्यस्तै विभिन्न सांस्कृतिक परम्परा र यो जुन कल्चरसँग तपाईँहरू जसरी रमाइरहनु भएको छ, यो कल्चर र संस्कृतिलाई जोगाउँदै हाम्रो यो मगरको एउटा बाहुल्यता जुन भएको ठाउँहरू छ यसलाई अझै सुदृढ ढङ्गले तपाईँहरूको एकताबद्ध हिसाबले अगाडि बढ्नको लागि र हामीले पनि त्यसमा हातमालो गर्नको लागि आगामी दिनहरूमा हाम्रो गाउँपालिका लगायत विभिन्न क्षेत्र समुदाय तयार रहनेछौँ भन्दै म यो अबेर पनि भइसकेको छ, त्यस कारणले गर्दा म यो आफ्नो मन्तव्यलाई म यतिमै बिट मार्न चाहन्छु। सबैमा पुनः यो मगर दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। सबैमा धन्यवाद, नमस्कार।